हेलो नमस्ते साथीहरू, हामी चाहिँ आज कुकी स्टेसन जाँदैछौँ र यो चाहिँ अहिले काजु स्टेसन हो। अनि यहाँ हाम्रो ट्रेन पनि आइसक्यो र अब हामी कुकी स्टेसन
हेलो गाइस, ट्रेन आइसकेको छ हाम्रो फर्स्ट यात्रा हो ट्रेनको।
तिर जान्छु साइकल
अब हामी ट्रेन चढ्नेछौँ।
काजो स्टेसनदेखि लिएर कोबेसम्म,
किन्नलाई। तपाईँहरू यहाँ फुल ब्लग हेर्न सक्नुहुन्छ मजाले।
कोकेसम्म जाँदैछ।
अनि हामी चाहिँ यहाँ ट्रेनमा बसिसकेका छु। हामी तिनजना चाहिँ नयाँ मान्छे हो र नेहा दिदी चाहिँ पुरानो हो, एक वर्ष भइसकेको छ। र मलाई डर पनि लागिरहेको थियो ट्रेनमा भिडियो बनाउन दिन्छ कि नै भनेर। अनि कुकी स्टेसन चाहिँ यो यही नै रहेको छ र अब हामी अगाडितिर जानेछौँ, हेर्दै गर्नुहोला।
फाइनल्ली हामी कुकी आइसक्यौँ। अनि अब यहाँबाट अब हामी साइकल किन्नको लागि गइरहेको छु।
गइरहेको छु।
अनि हाम्रो यात्रा चाहिँ फर्स्ट टाइम एकदम बवालै भयो। अब फर्स्ट टाइम चढेको, अलि डर पनि लाग्दै थियो त्यहाँ भिडियो बनाउन, त्यही भएर अलि बनाइनँ।
पछाडिको भ्यू देखाइदियो, सिधा भ्यू।
अब चाहिँ अर्कोपल्ट चढ्दा तपाईँहरूलाई फुल्ली हेराउने छु। अनि म अब तपाईँहरूलाई अगाडिको सिन हेराउँछु ल। यहाँ कुकीको यो सिन तपाईँहरू हेर्न सक्नुहुन्छ। What a view and what a look. यहाँ बसहरू होइन, ठाउँ सरसफाइहरू एकदमै क्लिन छ। चाहिँ कुकी सिटीमा पनि पानी परिरहेछ एकदमै। अनि छाता ओढिरहेको छु। तपाईँहरूलाई माथि जुन ट्रेन चल्छ म त्यो हेराउँछु ल।
माथि चाहिँ यस्तोमा ट्रेन चल्छ माथिको बाटोमा।
फाइनली हामी कुकी सिटीमा साइकल सपमा आइहालेको छु र तपाईँहरूलाई म हेराउने छु यहाँको साइकलको प्राइसहरू के कस्तो छ भनेर। अनि मैले एउटा साइकल चुज गरेको छु अनि दुईजना साथीले पनि साइकल चुज गरिसकेको छ र म अब हेराउँछु तपाईँहरूलाई। यो साइकलको हेर्न सक्नुहुन्छ 30,580, यसको समथिङ 31,000 रुपियाँ परिहाल्छ बिल सिल बनाउँदै उनाउँदै। अनि यो साइकलको चाहिँ 27,280 रुपियाँ छ, यसको पनि 27,500 परिहाल्छ होला। अनि यो साइकललाई हेर्न सक्नुहुन्छ कति छ यसको 27,200। अनि मैले चुज गरेको साइकल चाहिँ यो हो, यसको नि त्यस्तै हो 27,280 समथिङ 27,500 रुपियाँ परि नै हाल्छ। अनि यो हेर्न सक्नुहुन्छ 38,280 रुपियाँ। अनि यहाँ लभसानको साइकल एकदम राइडर टाइपको, एकदम हिरो लुक्समा। अनि
हेलो विवेक, मैले यो साइकल लिएँ, कस्तो छ हेर त।
21,780 रुपियाँ रहेछ, यो 22,000 रुपियाँ पर्छ समथिङ।
अनि सुरजले यो डिगीवाला, सुरजले यो,
अनि त्यो पारी पनि छ।
मेरो चाहिँ यो।
जाँदैछु भित्र किनभने मेरो साइकल त्यहाँ बनाउनलाई लगिरहेछ। अनि भित्र पनि सपहरू छ, मार्केट। मैले चाहिँ साइकल पर्चेस गरिसकेँ होइन, 28,000 रुपियाँ पऱ्यो। तर जुन लभले चाहिँ साइकल चुज गरेको थियो त्यसको चाहिँ तल्चा छैन अरे, त्यही भएर त्यो चाहिँ नलिने। अनि कृष्ण जुन साइकल चुज गरेको थियो त्यो चाहिँ बिग्रेको छ अरे, त्यो लिनै मिल्दैन। अनि केटाहरूलाई अरू साइकल चाहिँ मनै परेन, त्यही भएर त्यो तल्चा नभएको साइकल चाहिँ कृष्णले लिन्छ। अनि त्यो चाहिँ बेग्लैबाट तल्चा एउटा किन्छ अनि लाउँछ आफ्नोमा, अनि लभ चाहिँ पछि किन्छ। अनि यस्तै हो, यहाँ अहिले साइकल सपमै छ, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। यो कुकी सिटीको यो पसल छ। यहाँ DCM भन्ने तपाईँहरूलाई यहाँ DCM हेर्न सक्नुहुन्छ। र आजको यो सानोतिनो ब्लगमा यति नै होइन। यदि तपाईँहरू साइकल जापानमा आएर साइकल लिँदै हुनुहुन्छ भने, यदि नयाँ स्टुडेन्ट तपाईँहरू नयाँ नै लिनुहोला, किन सेकेन्ड ह्यान्ड सस्तो त हुन्छ, तर तपाईँहरू यहाँ नयाँ आउनुभएको हुन्छ। नयाँ आएको स्टुडेन्टहरूलाई ल्याङ्ग्वेज हुँदैन, मलाई पनि त्यति छैन ल्याङ्ग्वेज। अनि पछाडि केही बिग्रियो भने एकदमै टेन्सन हुन्छ। अनि किनभने ल्याङ्ग्वेज आउँदैन भने बोल्नै आउँदैन, जस्तै साइकल पङ्चर भयो भने अब पसलमा जाने के भन्ने त। त्यही भएर एकैचोटि नयाँ साइकल लिँदा अलि पैसा नि परे, पैसा अलिक बढी परे नि नयाँ साइकल लिँदा चाहिँ मेरो हिसाबमा बेटर हुन्छ। अनि यहाँ चाहिँ जस्तो नेपाल जस्तो छैन क्या, तपाईँ साइकल लिएर जहीँ पाए त्यहीँ कुदाउनु पाउनु भएन। त्यसको एउटा छुट्टै बाटो हुन्छ, एउटा सिस्टम हुन्छ र रुल्स हुन्छ। त्यो रुल्समा हामीलाई हिँडेर त्यो रुल्समा हिँड्नुपर्छ। अनि रुल्स त्यसको नम्बर प्लेट सब थोक हुन्छ त्यहाँको। अनि यस्तै हो। अनि त्यो केही केही भयो भने त्यहाँ मान्छेले समात्न पनि सक्छ कतै ठोकियो भने। अनि यहाँ कति राम्रो राम्रो फुलपाती यताउता छ हैन।
हेलो
यहाँ लभलाई हेर्न सक्नुहुन्छ, साइकल किनेको छैन तर खुसी छ।
हेलो, यहाँ हेर्नु साइकलहरूको दाम हेर्नु कति धेरै छ। यहाँ हेर्नु 34,000को 34,000, 28,000।
अनि यहाँ साइकलहरूको दाम त एकदम रहेछ यार। एउटा राम्रो साइकलको चाहिँ 1500 3500 35,000देखि 4,000सम्म छ क्या। अनि मैले लिएको साइकल चाहिँ 28,000को रहेछ, यहाँको 28,000।
त्यति छ हेर्नु चाहिँ।
अनि अब लिनै पर्यो, अब बाध्यता, अब नलिई काममा जान पाइँदैन।
ए काम गर्ने टाइम कसको लागि होइन, कामको लागि, काम फिक्स भइसक्यो नि त यहाँनिर।
अब यसो गएको त मेरो नजिकै छ, अनि त्यही भएर मैले कामको लागि एउटा साइकल लिएको। अब हेरौँ मेरो एक्सपिरियन्स।
हल्ला नगर्नु, यहाँ दुइटा गर्छु अहिले, यहाँ बाँकी दुइटा गर्छु यसपालि।
अनि अझै तपाईँहरूलाई यस्तै ब्लगमा मेरो स्वागत छ तपाईँहरूलाई हैन।
खोज्दैछु तैँले सोच्नु भइहाल्छ।
म तपाईँहरूलाई हरेक इन्फर्मेसन भिडियो र ब्लग भिडियो म तपाईँहरूलाई प्रोभाइड गराउँछु। हस् त, धन्यवाद। आजको भिडियोमा यति नै।